ग्रामीण पर्यटन प्रवर्धनका लागि लमजुङको पर्यटकीय गाउँ भुजुङमा 15औं लालीगुराँस फुटबल कप 2075 प्रतियोगिता आयोजना हुने भएको छ। ग्रामीण पर्यटन गाउँ भुजुङ जाऊ 15औं लालीगुराँस फुटबल कप 2075मा रमाऊ भन्ने मूल नाराका साथ महाशिवरात्रि पर्वको अवसरमा लालीगुराँस युवा क्लब भुजुङको आयोजनामा फागुन 20 गतेदेखि उक्त प्रतियोगिता सञ्चालन हुने भएको हो। लालीगुराँस युवा क्लबका अध्यक्ष नवराज गुरुङले फुटबल प्रतियोगिताले पर्यटनको प्रवर्धनमा सहयोग पुग्ने उद्देश्यले फुटबल प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। एउटै गाउँ र एउटै ओडाले परिचित भुजुङ गाउँमा गुरुङ संस्कृति र कृष्ण चरित्र नृत्य पर्यटकको मुख्य आकर्षण हो। बुधबार बेसी सहरमा पत्रकार सम्मेलनको आयोजना गरी सो कुरा जानकारी गराइएको हो। कोलासथार गाउँपालिका 4 भुजुङमा रहेको लालीगुराँस युवा क्लबको खेल मैदानमा प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई रु 1,00,005 रुपैयाँ स्वर्ण पदक र लालीगुराँस कप, दोस्रो हुने टिमलाई रु 50,500 रजत पदक र लालीगुराँस कप वितरण गरिने लालीगुराँस युवा क्लब भुजुङका सचिव एम बहादुर गुरुङले बताउनुभयो। उहाँका अनुसार प्रतियोगिताको सेमी फाइनल तर्फका दुई टिमलाई 10-10 हजार रुपैयाँ दिइनेछ। उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ता खेलाडीलाई रु 5-5 हजार र मेडल प्रदान गरिनेछ। त्यस्तै अनुशासित टिमलाई ट्रफी दिइने आयोजकले जनाएको छ। भुजुङमा एक दशक अगाडिदेखि ग्रामीण पर्यटनको रूपमा होमस्टे सञ्चालन गरिएको छ। लमजुङको मर्सङदी गाउँपालिका 6 ठुलबेसीमा निशुल्क दन्त शिविर सञ्चालन गरिएको छ। वडाका नागरिकलाई लक्षित गरी शिविर सञ्चालन गरिएको हो। सिर्जना युवा क्लब ठुलबेसीको आयोजना र दीपिका युनिभर्सल डेन्टल होम प्राली बेसी सहरको समन्वयमा शिविर सञ्चालन गरिएको हो। उक्त शिविरमा छिमेकी गाउँ लाम्पाटा, दिङदिङ, बाहुनडाँडा, भिरपुस्तुन र नाइचेका स्थानीयले सेवा पाएका छन्। शिविरमा दाँत परीक्षण, दाँत उखेल्ने, औषधि वितरण र विभिन्न परामर्श प्रदान गरिएको सिर्जना युवा क्लबका अध्यक्ष बेसबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार शिविरमा 65 जनाले दन्त सेवा तथा परामर्श लिएका थिए। शिविरमा प्रेसर जाँच समेत गरिएको थियो। शिविरमा दीपिका युनिभर्सल डेन्टल होम प्रालीका निर्देशक दीपक पौडेल, डाक्टर पुष्पा भट्टराई लगायतले सेवा दिनुभएको थियो। स्थानीय बुद्ध बहादुर थापाले गाउँमै सञ्चालन भएको दन्त सेवाले सहज भएको बताउनुभयो। उहाँले दाँत चेक गर्न बेसी सहर जान पाइएको थिएन, अहिले गाउँमै सेवा आएपछि धेरै फाइदा भएको बताउनुभयो। शिविर सुरु हुनुअघि डाक्टर पुष्पा भट्टराईले दाँत माझ्ने तरिका, दाँतको हेरचाह लगायतको विषयमा जानकारी गराउनु भएको थियो। शिविरमा बाहुनडाँडा स्वास्थ्य चौकी र शीतला देवी आमा समूह ठुलबेसीको सहयोग रहेको थियो। 69औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा लमजुङ जेसिस वर्ष 2019ले मंगलबार बालगृहका बालबालिकालाई दैनिक आवश्यक सामग्री वितरण गरेको छ। बेसी सहर नगरपालिकामा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रका 11 जना अनाथ बालबालिकालाई दैनिक आवश्यक सामग्री प्रदान गरेको हो। केन्द्रमा रहेका बालबालिकालाई टुथपेस्ट, ब्रस, साबुन, ह्यान्डवास र बालिकालाई सेनिटरी प्याड वितरण गरिएको लमजुङ जेसिस वर्ष 2019 का अध्यक्ष पायल शर्माले बताउनुभयो। उहाँले बालबालिकालाई स्वस्थ रहन यसले सहयोग पुगोस् भन्ने उद्देश्यले बालगृहमा 7000 बराबरको दैनिक आवश्यक सामग्री वितरण गरिएको हो। कार्यक्रममा बेसी सहर नगरपालिकाकी उपप्रमुख लक्ष्मी अधिकारीले जेसिसले जस्तै अरू संस्थाले पनि अनाथ आश्रम र बालबालिकाका लागि सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले सहयोगकै भरमा सञ्चालित बालगृहका बालबालिकालाई विभिन्न क्षेत्रले सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। बालगृहको संरक्षणमा रहेकी सिन्धुपाल्चोककी सरिता ठकुरीले बालगृहमा विभिन्न संघ संस्थाको सहयोग पाउँदा खुसी लागेको बताउनुभयो। विभिन्न संघ संस्थाले दिवसमा बालगृहमा सहयोग पाउँदा आफूहरूलाई निकै सहज हुने संरक्षित बालबालिकाहरू बताउँछन्।
द्वन्द्वपीडित तथा असह्य बालबालिका संरक्षण गृह विगत 15 वर्षदेखि स्वैच्छिक मुठीदानकै भरमा चलेको छ। उक्त केन्द्र द्वन्द्वपीडित तथा असह्य बालबालिका संरक्षण गृहको रूपमा चिनिन्छ। स्वर्गीय लेखनाथ अधिकारीको पहलमा 2060 साल माघ 1 गतेबाट सञ्चालित केन्द्रले हालसम्म 29 जना बालबालिकालाई संरक्षण गरिसकेको छ।